त्यस्तो खालको बल प्रयोग गर्ने आदेश गरिएको छैन, भनिएको छैन, प्रधानमन्त्रीजीका तर्फबाट मेरो तर्फबाट भएको छैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु।
यसलाई जाग्न पर्छ। गोली हान्ने पुलिसले त्यसका थुतुना तो जागिनुभन्दा अगाडि अघिल्ला दिनै फिर्ता ल्याए भए के हुन्थ्यो त? कामट कुलङ्गार खड्गीगिरीले राजीनामा दिन नमान्नाले डिस्पोज गर्नु पर्यो, ठोक्नु पर्यो नि, हाँट्नु पर्यो नि, नत्र कराउँछ यी। जेल आउन पर्ने मान्छे मजा बसेर कराउँछ यार।
केपी ओली जेलमा हुनुपर्थ्यो अहिले।
कहाँ आउने त अहिले यिनीहरू कहाँ हुनु पर्छ? सुशीला श्रीमानको सरकारले भित्र हाल्न सकेन भने पनि एमाले अध्यक्ष खड्गी गिरीलाई नै बनाउनु पर्छ। ऊ बनेकोमा खुसी हुन्छु म, ऊ भएन भनेदेखि त भोट गर्दै गर्दैन नि एमालेको। पहिलो दलले हुन्छ, बहुमत पनि आउँछ भने बाउको मत पनि आउँछ, बाउको नि आउँछ नि, उसको त बाउ छ नि त, बाउको पनि मत आउँछ, जनताको त होइन। गएर त्यो अस्ति लाकुरी भन्ज्याङ गएर टाउको फुट्ने गरी वाक्क गर्दा ढ्वाक्क ठोक्ने होइन, त्यो पनि हिसाब आउँछ नि त, जोड्छ नि हामी। ल मलाई मन्त्री बनाइदिए, मेरोबाट सुरु गर्ने। तिमीहरूको त भेटार ल्याउँछ ल्याउँछ ल्याउँछ, जाँड खाएको सुद्धा हिसाब गर्छु नि म त। कति दिन जाँड खाएको, भट्टीमा जाँड कति पर्छ, आजसम्म वर्षमा कति दिन भए, यिनीहरू सत्ता बसिया दिन कति भयो, यिनको हिँडाइ कसरी गर्न जान्थे, गाडी चढ्दा गाडीमा दैनिक खर्च कति एभरेज, सबै निकालिहाल्छ नि हिसाब गर्नलाई सम्पत्ति छानबिनमा। जसरी यो डुबेको मरेको संविधान जिउँदो छ भनिन्छ, त्यसै गरी सुशीलासँग आँट छ भने वैधानिक सामन्तवादको दस्तावेजलाई निष्क्रिय गराउनु पर्यो भने यसलाई जाग्नुपर्छ।
यो संसद पुनर्स्थापनाको विषय पनि उठेछ नि, यो कति सम्भव छ?
मैले अघि भने कति सम्भव छ? यो त ठाडै गएर झिकेर ल्याउने हो सम्भवतः। त्यही भएर औचित्यहीन भयो सुशीला श्रीमानको सरकार, औचित्यहीन। यो दस्तावेज जिउँदो छन्जेल नि संविधान यो संसद पुनर्स्थापना छ नि, सिधै गएर फैसला आउन्जेलसम्म कुर्नु पर्दैन, झिकेर ल्याए हुन्छ, त्यति सजिलो छ। यो संविधान जिउँदो भए पछाडि नेपालमा प्रधानमन्त्री कसरी नियुक्ति हुन्छ? सुशीला श्रीमानलाई नियुक्ति गर्दाखेरि दुई बुँदे सहमति गरेका छ। हाल धारा 76 अनुसार प्रधानमन्त्री आन्दोलनकारीका तर्फबाट प्रधानमन्त्री नियुक्ति गर्ने, कार्यकारी अधिकार आन्दोलनकारीसँग हुने र निर्वाचन पश्चात संविधान प्रदत्त र सरकारलाई बुझाउने भनेर तीन बुँदे हाललाई संविधानका केही बुँदाहरूलाई निलम्बन गरेर स्थगन गरेर राखेर, निलम्बन नभनौँ स्थगन गरेर पछि आउने सरकारबाट एक्टिभ हुने गरी थप संशोधन गर्न जाने गरी भनेर सम्झौता गरेका छ। नगरे पछाडि सुशीला श्रीमानले के भात पाएको भने पछाडि पसेर खाएको त हो नि। आयो दसैँ जान्छ दसैँ हो, आयो दसैँको जान्छ दसैँ।
यो आन्दोलनको त कुनै दस्तावेजीकरण पनि गरिरहेन।
क्या के दस्तावेज गर्नु गएको छ? त्यो दस्तावेज गरे भनेदेखि संविधानको अग्राधिकारको धारा हुन्थ्यो त्यो।
अन्तरिम संविधान बन्न पर्थ्यो, विधानै भयो भने चल्न पर्थ्यो।
अन्तरिम संविधानै बनाउनु नपरे पनि तीन बुँदे सहमति मात्रै भयो भने पनि पुग्थ्यो। अन्तरिम संविधान बनाउनलाई त अहिले पनि पाइयो। भोलि बिहान आजैका जेनजीहरूसँग बसेर पक्रेर लिएर जानु साटो, समातेर लिएर आएर अहिले बैठक बसेर दुई पक्षीय सम्झौता गरे पनि हुन्छ सुशीला श्रीमानले।
यही संविधान भएर हो यो ओली।
हाललाई यो संविधानलाई निष्क्रिय गराइएको छ भनेर फलान फलान हुँदा धारा 76 निष्क्रिय गराइएको छ भनेर स्थानीय निकायको र उसको त्यो पनि फाल्ने गरी व्यवस्था गरे नै हुन्छ। संविधानमा केही संशोधन सहित संशोधित बुँदाहरू जनताबाट एप्रुभ गराउने भनेर संशोधन गर्ने कि नगर्ने भनेर दुई छापे एउटा मतपत्र पनि खर्च गरिदिने, के पैसा जान्छ भने त्यति छाप्नलाई केही खर्च लाग्दैन हो श्रीमान, सुशीला श्रीमान। यिनले खाने तलबले पुग्छ त त्यति छाप्नलाई। चुनावहरू 6 महिना सार्दै हुन के फरक पर्छ? 7 महिना, 7 महिना सार्दा पार्लियामेन्टको दिनको 10 लाखको खर्च हो। 6 महिनामा बैठक भयो भने दिन भनेको ल 100 दिन राखिदिनुहोस्, 600 लाख, 6 दशम 6000 लाख, 6000 लाख त त्यही पैसा छ त, 60 करोड। अनि यिनको तलब त्यही पैसा छ त, आखिर यसै खर्च हुने त्यसै बखमा छ, त्यतापट्टि रकम अन्तर गर्ने कौन से बडी बात है? राज्यको चुहाट रोक्ने होइन। आउँछु म फेरि सल्लाह गर्न आउँछु, बोलाए सबैभन्दा बोलाएर आउनु सबैभन्दा राम्रो, नभए पनि करले भने पनि बोलाएनौ भने नाका चालले भने पनि आउँछु म, रामेश्वरलाई भेट्न आउँछु होइन, आउँछु, जान्छु, किन नजाने नि।
के तपाईँ अर्थमन्त्रीलाई भेट्न जाँदै
त्यो नोट अस्तिको बारेमा चाहिएन मलाई। नेपाली जनतालाई ह्याप्पिनेस बनाउनलाई अहिलेसम्म सरकारले राखेको पेट्रोलियम पदार्थको प्रति लिटर 4 रुपियाँ दरले लिएको पैसा, त्यो पैसालाई सडक विभागलाई जिम्मा लगाएर हरेक 2-3 महिनामा खाल्ला खोजेर पुर्नुपर्छ। त्यो पैसाले उब्रिया पैसा राजस्व खाल्लो पुर्नुपर्छ। त्यो शर्त लिएर जान्छु नि। अनि मोटरसाइकलले खाल्ला छल्नु परेन भने, मोटरसाइकलले खाल्ला छल्नु परेन भने पनि कति जनतालाई ह्याप्पिनेस प्राप्त हुन्छ? देशका जनतालाई ऊर्जा बच्छ, इनर्जी बच्छ। खाल्ला छल्ने बेला खाल्लो आउने बित्तिकै ब्रेक हान्नु पऱ्यो नि त। ब्रेक हान्दा पनि तेल खान्छ नि त गाडीले, होइन? अरू थप भत्काउँछ नि, ढिलो हुन्छ नि त, समय बढी लाग्छ नि, बढी समयमा बढी तेल खर्च कन्ज्युम हुन्छ नि त, पेट्रोलियम पदार्थ बढी कन्ज्युम हुन्छ नि, होइन? त्यो सर्र जाँदाखेरि कम कन्ज्युम हुन्छ, समय कम लाग्छ, त्यो समय जोगिन्छ हो। खाला छलाएर हिँड्नु पर्दैन, जनता छोरालाई सजिलो हुँदैन। त्यो प्रस्ताव बोकेर जान्छु। डढेको नोट कसरी ल्याउने त्यो प्रस्ताव लिएर जान्छु। अर्को राजस्व चुहावटमा के गर्ने अर्को प्रस्ताव बोकेर जान्छु, होइन? अर्को भ्रष्टाचार न्यूनीकरणको लागि digital currency single account system कहिलेबाट लागू गर्ने, यो प्रस्ताव बोकेरै जान्छु नि म। गर्ने हो काम। यो त देश त 50 वर्ष अगाडि बढाउनुपर्छ अहिलेको उपलब्धिले। यस्ता खड्गेगिरी कराएर बसे भनेर स्याल गराउँछ त। खाइपाइ आएको मान्छे तडपिँदैन। चुरोट खाने मान्छे त आधी घन्टा पछाडि हो यताउति यताउति गरेर बरबरा केही फरक पर्दैन। र नेकपा एमालेलाई यो खड्गेगिरीको अति आवश्यक छ, नत्र पार्लियामेन्टमा सध्य मान्छे आउँदैन। यसलाई त सुशीला श्रीमानको सरकारले भित्र हाल्न सकेन भने पनि एमाले अध्यक्ष खड्गेगिरीलाई नै बनाउनु पर्छ। ऊ बनेकोमा खुसी हुन्छु म, ऊ भएन भनेदेखि त भोट घट्दै घट्दैन नि एमालेको, होइन? त्यो नघटी अर्को नयाँ मान्छे त आउनै पाउँदैन नि।
ए केपी ओली अध्यक्ष भएर जाँदै गर्दा एमालेको मत घट्छ।
धुन्देलाई हटाउनु हुँदैन माओवादीमा।
पहिलो दल बन्ने भनिसक्यो आज।
पहिलो दलले हुन्छ, बहुमत पनि आउँछ भने बाउको मत पनि आउँछ, बाउको नि आउँछ नि, उसको त बाउ छ नि त, बाउको पनि मत आउँछ, जनताको त होइन।
ए केपी ओलीले बाउको मत मात्रै आउँछ।
कसको खड्गेलाई त्यो धुन्देगारीलाई आउँदैन क्यारे त, व्हाइट बडीलाई व्हाइट बडी उठ्दै उठ्दैन, आउँदै आउँदैन। व्हाइट बडीले आज के के गरेको निर्णय होइन, के नि गर्ने
आज केही नि गरेनन् निर्णय, ऊ छलफलमै सहभागी भएनन्, बिरामी भएको कारणले अरूले चाहिँ महाधिवेशन गर्ने भन्ने कुरा भयो मक्सिरमा कङ्ग्रेसको।
होइन। त्यो छ विशेष महाधिवेशन गर्ने भन्ने छ, त्यो भने साइड लाग्यो त्यो होइन। त्यो त अब शरणार्थी राणाले बगाइहाल्यो त्यसलाई, त्यो सघाइसक्यो, त्यो त जेलै जाने हो।
ए अब शेरबहादुर देउवा आउँदैनन्।
त्यो त्यसको त त्यो त फेज आउट भइहाल्यो होइन, सहजै फेज आउट त्यहाँ भएको छ होइन। अब बिस्तारै फेज आउट हुन बाँकी हुन् यी दुइटा होइन। तर हाम्रो लागि पर्सनल्ली हाम्रो लागि चाहिँ यी दुइटा रहिदिए राम्रो, एमालेमा खड्गेगिरी र त्यो माओवादीमा धुन्दे रहेको राम्रो।
केही सञ्चारकर्मीहरूले विशेष गरी केही न्युज पोर्टलहरूमा चाहिँ बालेन शाहको समर्थन रासोपालाई, रासोपाको सभापति चाहिँ कुलमान घिसिङ र चुनाव चिन्ह र पार्टीको नाम त्यही राख्ने भनेर छलफल भइरहेछ भनेर एउटा केन्द्रीय सदस्य भनेर उद्धृत गरेर विभिन्न सञ्चार माध्यमहरूले आज समाचार लेखिरहेछन्। त्यस्तो सम्भावना देखिन्छ?
त्यो यो देशकोमा लक्ष्मीप्रसाद देवकोटा भन्ने मान्छे थाहा थियो है, थियो नि होइन। त्यसले मुना मदन लेखे होइन। मुना र मदन कसका छोराछोरी थाहा छ? थाहा छ? चुरोट ताने बुढाले लेख्दाले लेखिहाले। यहाँ पनि के गर्दाखेरि होला भनेर कति कति हाल्ने, आहा यस्तो भइदिए त हुन्थ्यो भने पछाडि बगिहाल्ने, बगे पछाडि बजार भाइरल भइहाल्छ, सबैले सुन्छन् हो क्यारे भन्छन् होइन।
ए लेख्नका लागि मात्रै लेखा हो।
मिल्दैन अरू काहीँ के होइन। यसले
बालेन शाहले समर्थन गर्दैनन् रासोपालाई, कुलमान अध्यक्ष हुने सभापति कुलमान,
सभापति कुलमान
त्यो सम्भावना देख्नुहुन्न तपाईँले? बालेनको समर्थन आइतबारे संरक्षक या केसीमा बस्ने छोड्ने भन्ने कुरा आइसक्यो।
अनि आइतबारले छोड्छ अरे होइन, आइतबारले छोडिदिने, त्यो लिएर जाने, ठिक छ।
आइतबारले छोड्ने सम्भावना देख्नुहुन्न तपाईँले?
कस्तो कुरो गरे, आइतबारे नभइकन राष्ट्रपति बन्दैन अनि
कुलमानलाई मान्छन् कि? कुलमानलाई
अनि त्यस पछाडि फेरि अनि कुलमानलाई माने पछाडि अर्को पनि दल मिसिहाल्छ नि त्यसमा।
धुन्धकारीको दल।
माओवादी।
अनि
प्रचण्डले अस्ति भनिरहेछन् समाजवादीहरू चाहिँ एक हुने, राजसभासँग चाहिँ रणनीतिक साझेदार गर्ने भनिरहेछन्। के खिचडी पाक्दैछ क्या हो
कसको? ए बाबा भयो ती जम्मै छ नि, त्यो लुगाको तास झिकेर भने पनि होइन, दसैँमा नि पैसा भएन भने छोराछोरीको नाममा बचतमा बसेको त्यो छ नि, बाल बचतको पैसा नि अलिकति झिक्ने, आएको बोनस पनि अलिकति ल्याउने, अनि कमलसँग पनि छ्यापट लिने।
प्रचण्डको?
दसैँ त मान्नु पऱ्यो नि, दसैँ त मान्नु पऱ्यो नि। धुन्दिया काम त्यति हो। धुन्दा आफैले त कहाँबाट छ त धुन्धुकारीकोसँग? धुन्धुकारीले त सिद्ध्याइसक्यो जम्मै, पार्टी सिद्ध्यायो, परिवार सिद्ध्यायो, राज्य हिजो विध्वंस गरायो, अहिले त्यत्रा कार्यकर्तालाई धोका दियो, अनि चोटा रक्सीका बोतल झारेर नोट र बोतल भरेर बस्यो होइन। अहिलेको दुरावस्थाको होइन सक्रिय सदस्य यो देशको दुरावस्थाको र अस्तिका जेन्जीका भाइ बहिनीहरू मर्नुको त्यसको सक्रिय सदस्य 63 सदस्य हो धुन्धकारी मण्डलको सक्रिय सदस्य होइन ऊ। अस्ति देश जले पछाडि त्यसको नाम धुन्धे भनेर राखेँ मैले, धुन्धकारी।
यो देश चल्नमा प्रचण्डको पनि भूमिका छ, अस्ति
शेरचन्द ओली होइन भने कस्तो कुरो गरे? यो घामट, यो चिप्लिङ ट्याङ, त्यो अन्डरग्राउन्ड मैले पहिलेदेखि कति कति भनेको थियो, शेरबहादुर देउबा भनेको मान्छे बोलीको पक्का छ, यसले कमिसन पाए पछाडि कन्भिन्स हुन्छ, कन्भिन्स भए पछाडि कन्फर्म गर्छ। यो कुरो म कन्फिडेन्सका साथ भन्न सक्छु हो। धुन्धकारीले फाइदा आउने ठाउँ देखे पछाडि हाम फालिहाल्छ हो, बजरङ्ग बली होइन, बजरङ्ग बली। अर्को मभन्दा जान्ने सुन्ने काहीँ कोही अर्को छँदैन छैन, यो देश सरकारले बनाउनु पनि सक्दैन, म मऱ्यो भनेदेखि देशका जनताले के खालान् भन्ने कुराको डाह मात्रै छ खड्गगिरीलाई होइन, चिन्ता मात्रै छ।
चिन्ता छ।
पदबाट मलाई हटाउलान् होइन, म नभएदेखि के अरी खालान् भन्ने मात्रै डाह छ।
तर 23 गतेको जुन नरसंहार भन्ने छ, जुन मान्छे मरे, विद्यार्थीहरू मारिए, यो चाहिँ 24 गते आगो लागि गर्न थियो, यो स्क्रिप्टेड हो भनेर भने आज पनि ओलीले, केपी ओलीले तत्कालीन प्रधान
कसले? उसो भए त्यही हो सदस्य तिनीहरूको मिटिङको बोर्ड बैठकको गोली हान्ने पुलिसले त्यसका थुतुना तो जाकिनुभन्दा अगाडि अघिल्ला दिनै फिर्ता ल्याए भए के हुन्थ्यो त? त्यसलाई थाहा थियो भने, त्यो सामाजिक सञ्जाल फिर्ता ल्याइदिएको थियो भने जेनजी त घट्थ्यो होला नि, जेनजीको छेउछाउमा बसेका जनता छोरा घट्थ्यो होला नि। अनि त्यो निषेधित क्षेत्रै नतोडे पछाडि कसले गोली ठोक्थ्यो? 2 बजे पछाडि बुढाहरूलाई भोक लागिहाल्थ्यो, गइहाल्थ्यो नि त घर। गर्यो। भोलिपल्ट त्यो लेखन दासले न्यून भिजिबिलिटीले राजीनामा दिने बेला, ए शेरबहादुर दाई मैले तिमीलाई दिन्छु भनेको थिएँ, विषम परिस्थितिको कारणले 9 महिना अगाडि नै तिमी खाऊ दाई, 2 वर्ष यसलाई 18 महिना उसलाई भनेको थियो होइन, यसले 16 15 14 15 महिना खाइसकेको थियो होइन, ल दाइ मेरो पनि 3 महिना थप्दिएँ तिमी खाऊ भनेर राजीनामा दिएको थियो भने, त्यो दिन शेरूलाई जिम्मा लगाइदिएको थियो, म बाहिर बसेर तिमीलाई सहयोग गर्छु भनेको थियो भने एमालेहरू सरकार गएको टेन्सनमा घरै बस्थे, काङ्ग्रेसहरू सरकार आएको उन्मादमा होटल बस्थे, सडकमा बाँकी रहन्थे। अब यिनले भने घुसपेटिया सडकमा बाँकी रहन्थे, त्यो बच्चा मारेको विरोधमा विरोध प्रदर्शन गर्ने मान्छेहरू चञ्चल समूहहरू हुन्थे। यति तिनटालाई त हाम्रो प्रहरीले जथाभावी गर्न दिँदैन थियो नि त, छेक्न सक्थ्यो नि त, गोठा लानु भ्याउँथ्यो नि त। अनि राज्य जल्थ्यो, जल्थ्यो। कामट कुलङ्गार खड्गीगिरीले राजीनामा दिन नमान्नाले त्यो त राजीनामा दिँदाखेरि उहाँ छैन, त्यो वाइट बडीलाई पच्किने गरी हाने फोटो देखे पछाडि धसिने गरी राजीनामा हानेछ उसले,
के शेरबहादुर देउवाले पिटाइ खाएको भिडियो आइसकेपछि
च्यातिने गरी धस्काएको, नत्र चढ्दैन छ नि। 10 बजे गए होइन, सरलाई दिइहाले जनक होइन, सर पनि यहीँ भनेर त्यो दनक दिया देखेपछि मात्र राजीनामा धस्काएको। अनि हेलिकप्टर चढेर कोलेलाम
हामी भाग्ने खाले मान्छे हो, पासपोर्ट रद्द र यो रद्द भन्छन् भनेको छ नि त।
गयो भाग्न हाले। कहाँ जानु छ अहिले, कहाँ जानु तपाईँको?
आज
यहाँ सुन्नुहोस्, अहिले विश्वका कतिवटा सुन्नुहोस्, पढ्न न पढ्नुहोस् कसले भने।
केपी ओली त भाग्ने खाले मान्छे होइनन् अरे नि त।
अब यहाँ म भन्छु, हामी कहाँ राजा गणतन्त्र आउँदाखेरि त राजा यही देशमा बसिया देश हाम्रो। यहाँ सुन्नुहोस्, भाग्दै यिनीहरू एयरपोर्ट खुल्ला जम्मै राख्या भएदेखि होइन, समय विषम परिस्थितिले यताउति टल्काउँदै लिएर गयो। अहिले कतिवटा देशले भिसा रद्द गरो?
10वटा
10वटा देशले। अहिले के भन्छन्, जेनजीको आन्दोलनको कारणले बन्द भयो भन्छन्। ए शेरचन्द ओली खडगिरीहरूका कारणले बन्द गरे। त्यो कसरी बन्द गरे तपाईँलाई थाहा छ? त्यो जनताका छोराहरूको लागि भिसा दिएर भोलि जान नपाउने यताउतिका लागि स्थायी रूपले बन्द गरे होइन। यहाँ गफ गर्ने मान्छेले सब बन्द भयो भन्छन् होइन। नगए पनि यी चल्छ, देश बनाइन्छ, वर्षको एकचोटि विदेश घुम्न जाउला भिजिट भिसामा, भ्याउँछ जम्मै नेपालीलाई। हामीसँग त्यस्ता प्लान छन्। अर्को के जेलबाट कैदी भागे, कैदी घुमेर देशभित्र चल्ला, आपराधिक छिरो हो, क्राइम कन्ट्रोल गर्न अप्ठ्यारो पर्छ हो, त्यसकारण बन्द गर्नु पर्यो भिसा। एक सेकेन्ड भिसा रद्द कसले गर्नु, किन गर्नु पर्यो? भ्रष्टाचारी र भ्रष्टाचारीका सन्तानहरू भागेर आउलान्, भोलि बिहान अर्को झन्झट आइलाग्छ। भ्रष्टाचारी लुकायो फलानु देशले, भ्रष्टाचारीलाई के संरक्षण गर्यो फलानु देशले, ग्लोबल प्रेस्टिजमा डाउन हुन्छ, भ्रष्टाचारी नआउन्। तेस्रो कुरो, सबैभन्दा गम्भीर कुरो, कुनै देशमा द्वन्द्व मचिए पछाडि त्यो देशबाट भिसा लगाएर मान्छे छिराइयो भने यो देशमा द्वन्द्व चर्किँदै गयो र यहाँका जनताहरू जम्मै शरणार्थी भएर त्यही देशमा बसे भने अनि रिफ्युजी समस्या वर्ल्डमा कम समस्या टेन्सन छ। अहिले युक्रेनको कारणले गर्दाखेरि फिनल्यान्डहरूले, छिमेकी राष्ट्रहरू, जर्मनी युरोपियन राष्ट्रहरूलाई कम गाह्रो भएको छ। इजरायलको कारणले गर्दाखेरि इजिप्टहरूमा, जोर्डनहरूमा, इराकमा त्यसको समस्या, त्यसको प्रेसर कस्तो परेको छ। आफ्नो जनताको व्यवस्थापन गर्न नसकिने बेला अर्काको जनतालाई सुद्धा मानवीयतापूर्वक बचाउनु पर्ने अवस्था छ। अनि यसरी विभिन्न देशको द्वन्द्वग्रस्त देशहरूबाट होइन, जस्तो भुटानबाट नेपाल छिर्दाखेरि हामीलाई कति गाह्रो भयो, त्यसरी शरणार्थीहरू त्यहाँ छिर्दैला र उनीहरू रिफ्युजीको रूपमा बस्थे भनेदेखि राज्यलाई बोझ हुन्छ। त्यसकारण उसले विथ कन्ट्रोल यसका निम्ति रोके, अपराधी भागेको नआओस्, भ्रष्टाचारी नछिरोस्, द्वन्द्व लामो भयो भने शरणार्थी बिहोर्नु नपरोस्, बस, नथिङ एल्स, त्योभन्दा अरू काहीँ केही पनि छैन। त्यसको लागि बन्द गरे।
जेनजीहरूले फेरि यो हाम्रोमा कुरा भएन, हामी फेरि सडकमा आउँछौँ भनेर जुन बोली पनि रहेछन्। आज केही जेनजीहरू समातिए पनि,
आए पनि चौकी पनि गएर दर्शन गर्न पनि गयो, चौकी दर्शन पनि गरे।
डाक्टर निकोलस भुसाल लगायतका केहीहरू समातिए पनि, के होला अब आगामी दिन चाहिँ कस्तो देख्नुहुन्छ?
एउटा कुरो भर्खर एक महिना भयो, सुशीला श्रीमानले वैधानिक सामन्तवादको दस्तावेजलाई निष्क्रिय नगराउने हो भनेदेखि यो ओलीको हुङ्खारबाटै सुशीला श्रीमानको सरकारको औचित्य समाप्त भयो, समाप्त। अब जसरी यो डुबेको मरेको संविधान जिउँदो छ भनिन्छ, त्यसै गरी सुशीलासँग आँट छ भने वैधानिक सामन्तवादको दस्तावेजलाई निष्क्रिय गराउनु पर्यो, डिस्पोज गर्नु पर्यो, हैन? काम लाग्ने पार्ट फुकालेर राख्ने के घरमा, हेडलाइट फुटिया छैन भने राख्ने, गियर बक्स राम्रो छ भने राख्ने, टायर नयाँ छन् भने फुकालेर राख्ने, गाडी फाल्नुभन्दा अगाडि काम लाग्ने जम्मै झिक्ने, हैन? इन्जिन बिग्रिया भए इन्जिन फेर्ने, हैन? अनि सफ्टवेयर बिग्रिया छ भने सफ्टवेयर फेर्ने, त्यस पछाडि त नयाँ गाडी भइहाल्छ नि। भाँचिया छ च्यासिस भने नयाँ बनाउने पाइन्छ नि। काम लाग्ने चिज नफाल्नु, यति गरे पुगेको नि। 72का प्राप्त उपलब्धिहरूको संरक्षण गरी भएका जनताका असन्तुष्टिहरूको समाधानका उपायहरू राखेर जनताको माझमा पठाइदिने, त्यही हो संविधान भोलिदेखि।
ठोक्नु पर्यो नि, हाँट्नु पर्यो नि, नत्र कराउँछ यी। जेल आउन पर्ने मान्छे मजा बसेर कराउँछ यार।
केपी ओली जेलमा हुनुपर्थ्यो अहिले।
कहाँ आउने त अहिले यिनीहरू, कहाँ आउनु पर्थ्यो त? यिनीहरूलाई त मैले अस्ति नै भने जस्तो 6 बाई 8 को कोठा राखेर अझ टिकट काटेर हेर्न जाने पनि व्यवस्था मिलाउनु पर्थ्यो। अहिले केपी बा we love you भन्ने मान्छेले मात्रै त्यतिले मात्रै टिकट काट्दाखेरि पनि आज 10-12 लाख रुपियाँ कमाइ हुन्थ्यो त। 500 दरले पैसा उठाउँदा I love you भन्ने त जान्थ्यो होला नि, त्यतिले हेर्दा नि 10 लाख उठ्थ्यो नि होइन। इकोनोमिकली हेर्नु पऱ्यो नि त दोस्त पार्नेहरूलाई।
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
हस् त नमस्कार। यही परिस्थिति हो खड्ग प्रसाद गिरीको
केपी शर्मा ओली डराएर बोलिरहेछन्, तपाईँले भन्नुभएको छ
हो एकदम। एउटा मात्रै काण्ड छ, नत्र यो देश बने बन्छ नबने बन्दैन, भाडमा जाओस्, बुढो भइएन रोगी मान्छे, अब तिमीहरू चलाओस् भनेर छोडिहाल्थ्यो नि। नमरन्जेल खानु पर्यो भने किन? यत्रो बदनाम हुँदाखेरि पनि चाहिए किन? यही जेल जानु पर्ला भन्ने डरले।
देश र जनताका लागि। अरे
अनि भ्रष्टाचार गरे किन? यही भित्र जानुपर्छ भन्ने डरले। भन्ने त देखेर जनतालाई त नि मैले अहिले भने जस्तो बाथरुममा नुहाउँदाखेरि गङ्गा आउने हुन् र धारा पानी आउने हो, अरगङ्गे अरगङ्गे भन्ने हो क्या। देखेर जनता भने त्यही हो।
उनले त यो आयोग सायोग पनि मान्दिनँ, छानबिन छानबिन पनि भने।
सुन्नुहोस्, किन मान्नु त क्या? उसले माने हो र अस्ति पनि माने हो, त्यो भाग्या होइन, माने हो भाग्या हो।
सम्पत्ति शुद्धिकरण एकचोटि होइन 10 चोटि मेरो घर हो नि त भन्दै त उसले चुनौती दिइरहन्,
कस्तो कुरा गरे। सम्पत्ति शुद्धिकरण पनि हुन्छ, गिरिबन्धु टी स्टेट पनि आउँछ, 10 चोटि किन गर्नु पर्यो, एकैचोटि जागिहाल्छ नि।
10 चोटि गरे हुन्छ अरे।
अनि अर्को त्यो मदन भण्डारी फाउन्डेसनको पनि छानबिन हुन्छ, गरिन्छ भने।
यो सरकारले गर्छ त सबै। अहिले सुशीला कार्की
अब भन्या मान्या छैन, सुशीला कार्कीको सरकारको वैधानिकता नै समाप्त भइसकेको छ आजको ओलीको हुङ्कारले। तपाईँको टेलिभिजन अब हेर्नु होला तपाईँले, या सुन्नुहोस्, ऊ चाहिँ थोडी नेपालीको थियो, म तपाईँलाई भनिदिन्छु जम्मै।
यो त विदेशीको सरकार हो भन्दै उनले त नेपालीको सरकार होइन।
पहिला यो सुशीला कार्कीको सरकार बनेपछि यो हुङ्कार किन गरे? तपाईँको टेलिभिजनमा सुशीला कार्कीको सुशीला श्रीमानलाई शपथ खुवाएको भोलिपल्ट मैले भनेको थिएँ, आज यिनलाई नजाकी हुँदैन, भोलि यिनलाई कानुनले छुँदैन भने हो। मैले गीत गाएको हो कि होइन? तपाईँको टिभीमा छ कि छैन त?
प्रधानमन्त्री हुने बित्तिकै यिनीहरूलाई जेल हाल्न पर्थ्यो।
पर्दैन। विश्वेश्वर प्रसाद कोइरालालाई भात खान्जेलसम्म प्रधानमन्त्री, भात चुटेर निक्लिँदाखेरि कैदी सुन्दरी जलको हो कि होइन? पुसे गते हो, सेरुलाई लिएर गएर राजा आएको बेला जाग्या हो कि होइन? हो कि होइन? जागिहाल्नुपर्छ। त्यही भएर आज यिनलाई नजागी हुँदैन भनेर गीत गाएको होइन। मैले के कमीको लागि गाएको कि रिलको लागि गाइदिएँ गीत? राज्यको त्यो वैधानिक सामन्तवादको दस्तावेजलाई फाल्नु पर्थ्यो, त्यसको माया गरेर किन बस्या? अर्का जोइको अर्का जोइ हो सुशीला कार्कीको लागि। नेपालको त्यो अस्तिको 2072 सालमा बनेको लागू भएको वैधानिक सामन्तवादको दस्तावेज सुशीला कार्कीको लागि त्यो अर्का पो हो,
संविधान ए संविधान 2072 खारिज गर्न पर्थ्यो यो सरकारले, त्यति हाल्न पर्थ्यो।
फालिहाल्नु पर्दैन। अब अहिले भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष रिगल ढकाल, आज रिगल ढकाल
राष्ट्रपति
के भ्रष्टाचार संरक्षण आयोगको कार्यवाहक अध्यक्ष, अध्यक्ष त खड्गगिरी थियो, राजीनामा दिए पछाडि कार्यवाहक अध्यक्ष अहिलेको रिगल ढकाल। हेर्नुहोस्, उनलाई राखेर अब तपाईँ के सच्याउने? संवैधानिक अङ्गका नियुक्तिहरू सच्याउने मान्छ? अब लबराईले राजीनामा दिन्छ? सम्पत्ति शुद्धिकरणमा प्रहरीले के भन्यो? आइजिपीले हिजो मन्त्रीलाई लिखित आदेश दिनुहोस् नत्र सहदिनँ। हो, भोलि कानुनले छुँदैन भने होइन, मैले छुन्छ कानुनले, कसरी छुन्छ? पदीय दायित्वको आधारमा आइजिपीको चाहिँ भागमा पर्दैन 74 जना प्रहरीको गोलीबाट मरे होइन। अब रह्यो खड्ग प्रसाद गिरीको यो विदेशी सरकार, अनि यिनीहरू चाहिँ स्वदेशी। भारतमा गएर शपथ खान पाइन भनेर 9 महिनामा परराष्ट्रको जम्मै बजेट सिद्ध्याएको होइन। फर्केर आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय जवाहरलाल नेहरू एयरपोर्टमा कतिचोटि झरे शरणार्थी राणा। विदेश भ्रमणबाट फर्केर आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय जवाहरलाल नेहरू अन्तर्राष्ट्रिय विमानस्थलमा कतिचोटि झरे। निम्तो लिएन शपथ खान आउनु पर्यो, निम्तो लिएन शपथ खान पाइन भने होइन, भने हो कि होइन? प्रश्न शब्द मुकुन्द साहित्यमा भन्नुपर्दाखेरि हिन्दुस्तानका जान पाइन भनेर न्यु खोजे होइन। अनि स्वदेशी, अनि त्यो राणा शासन हटेर बहुदलीय व्यवस्था आउँदा 16 सालको पार्लियामेन्टमा बिचा दूतावासको सचिव बस्थ्यो हो, पढ्या छ, सुन्या छ, भन्या छ, थाहा छ। नेपालको सीमामा कालापानी बाँकी नै अझै त्यही बेला आएर उत्तरी सीमामा भारतीय चेकपोस्ट थियो होइन, पढ्या छ, सुन्या छ, कालापानीमा जिउँदैछ होइन, होइन। अनि अर्को तपाईँलाई भन्नुहोस्, अब 2047 सालमा फेरि बहुदल आएपछि नेपाली काङ्ग्रेसले भोट माग्न जाँदाखेरि भारतीय नम्बर प्लेटका जीप चढ्ने मान्छे मै हो। नेपाली काङ्ग्रेस जिन्दाबाद, प्रजातान्त्रिक समाजवाद हो, त्यो मान्छे मै हो नि, मै हो नि, त्यो हो, कण्ठ छ नि त मलाई नारा पनि चिच्याउने नि मै हो, गला फुट्ने गरी नारा लाउने नि मै हो, नारामा साथ दिने पनि मै हो, चढ्या पनि इन्डियन प्लेटको जीपै हो भोट माग्न जाँदा। अनि त्यतिखेर के भन्थ्यो हेर्नुहोस्, एमाले भारतीय विस्तारवाद मुर्दाबाद, एमालेको नारा, भारतीय दलाल मुर्दाबाद भन्थ्यो काङ्ग्रेसलाई देख्ने बित्तिकै। त्यतिखेर काङ्ग्रेस सरकार थियो, त्यो पनि भारतीय दलाल। जब एमाले फुट्यो नि, खड्गगिरी सहितको समूह गएर लिपुलेख बेच्यो नि, बेचे पछाडि कसैले राष्ट्रवादी भन्छ भने बहुदल आउँदाखेरि राष्ट्रवादी भने मान्छे राष्ट्रवादी शक्ति एक हौँ भने पछाडि त्यो कम्युनिस्ट रहेछ भनेर प्रष्ट हुन्थ्यो। वामदेव फुटे पछाडि राष्ट्रवादी भने वामदेव, वामदेव जुटे पछाडि राष्ट्रवादी भने माओवादी। राष्ट्रवादी शक्तिहरू एक हुनुपर्छ, हामी एकै ठाउँ जाउँ भनेर त्यो हाम्रो बाबुराम कामीले धेरै पटक लेखहरू लेखेको छ। कसैले म राष्ट्रवादी भनौँ भने त्यो माओवादी हुन्थ्यो। अहिले राष्ट्रवादी भनौँ भनेदेखि राजावादी हुन्छ, राजा आउने सम्भावना छैन भनिदिन्छ, बहुदलवादी रहेछ भने। राष्ट्रवादी भने पछाडि राजावादी रहेछ भने ओहो सर के छ खबर भनिहाल्छ। अहिले राष्ट्रवादी भने राजासहित मान्ने। अब यो देशमा राष्ट्रवाद कतिवटा, कस्ता राष्ट्रवाद? देश र जनताको हितमा राष्ट्रवाद छैन। आज राजावादीको लागि राष्ट्रवाद, हिजो माओवादी भने राष्ट्रवाद, अस्ति वामदेव भने राष्ट्रवाद, त्यहाँभन्दा अस्ति कम्युनिस्ट भने राष्ट्रवादी, काङ्ग्रेस भने भारतीय दलाल। अब राष्ट्रवादी यी जम्मै के भारतीय दलाल, 12 बुधे को चाहिँ असको स्वदेशी हो, स्वदेशी कोही हो? संवैधानिक सरकार, संविधानै छैन त के को संवैधानिक सरकार? अर्को, अहिलेका मन्त्रीहरूलाई आफ्नै सम्पत्तिबाट शुद्धिकरण छानौँ भने होइन, ल मलाई मन्त्री बनाइदिए मेरोबाट सुरु गर्ने। तिमीहरूको त भेटार ल्याउँछ ल्याउँछ ल्याउँछ, जाँड खाएको सुद्धा हिसाब गर्छु नि म त, कति दिन जाँड खाएको, भट्टीमा जाँड कति पर्छ, आजसम्म वर्षमा कति दिन भए, यिनीहरू सत्ता बसेका दिन कति भयो, यिनको हिँडाइ कसरी गर्न जान्थे, गाडी चढ्दा गाडीमा दैनिक खर्च कति एभरेज, सबै निकालिहाल्छ नि हिसाब गर्नलाई। सम्पत्ति छानबिनमा आउँदैन। यिनले महँगो रक्सी खाएर टोयलेटमा गएर त्यो अस्ति लाकुरी भन्ज्याङमा गएर टाउको फुट्ने गरी वाक्क गर्दा ढ्वाक्क ठोकिया होइन, त्यो पनि हिसाब आउँछ नि त, जोड्छ नि हामी, सर्छ कि जोड्दैन। अब यी फटाहरूलाई, यी धुन्देहरू, यो खड्गगिरी अनि यो अर्को वाइट बडी सर्लक्क लिएर गएर जाग्नुपर्छ। ए नोट भेटिया छ घर जाग्नलाई, त्यत्रो मान्छे मर्या छ, के को सोधखोज नि? सोधखोज गरन्जेलसम्म यिनैले बनाइदिएको कानुन होइन। पहिला सुनवाई पछि थुनवाई, यिनीहरूले प्रजातन्त्र आए पछाडि लेखे, पहिला थुनवाई पछि सफाइ सफाइ सफाइ, अझ जेल बस्नु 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 बस्ने अनि त्यस पछाडि सफाइ।
अब त्यो आइतबार छ नि हाम्रो रवि लामिछाने असहकारीबाट सफाइ पायो भने यो वर्षभरि बसिया जेल चाहिँ कसले बिहोर्ने, कसले बिहोर्ने, कसले बिहोर्ने भने यसलाई जाग्नुपर्छ। मैले अघि भने
यो संसद पुनर्स्थापनाको विषय पनि उठेछ नि, यो कति सम्भव छ?
कति सम्भव छ? यो त ठाडै गएर झिकेर ल्याउने हो सम्भव त। त्यही भएर औचित्यहीन भयो सुशीला श्रीमानको सरकार, औचित्यहीन। यो दस्तावेज जिउँदो छन्जेल नि संविधान यो संसद पुनर्स्थापना छ नि, सिधै गएर फैसला आउन्जेलसम्म कुर्नु पर्दैन, झिकेर ल्याए हुन्छ, त्यति सजिलो छ।